जय मसीह। म राजकुमार। प्रभु येशूले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्, तपाईँहरूको घरमा, परिवारमा र तपाईँहरूको सेवाकाईमा। परमेश्वरको दासहरूलाई म एउटा कुरा भन्न चाहन्छु। जब हामी परमेश्वरसँग नजिकता हुन्छौँ र हामी पहिला परमेश्वरलाई पुकार्नुपर्छ। आउनुहोस्, हामी परमेश्वरको सानो छोटो प्रार्थना गर्नेछौँ र म वचनमा जानेछु। परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ महान अनि जीवित परमेश्वरका पुत्रलाई म धन्यवाद दिन चाहन्छु। प्रभु, कति घटी कमी हाम्रो जीवनमा हुन्छ, तर पनि परमेश्वर तपाईँ सबै कुरामा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। आज मध्य रातमा हामीलाई मिठो समयमा जगाउनु भयो, धन्यवाद दिन चाहन्छु। र प्रभु, आजको दिन तपाईँले परमेश्वर धेरै मानिसहरूमाथि तपाईँले प्रेम गर्नुहोस् र वचनद्वारा उनीहरूको जीवनमा सान्त्वना दिनुहोस्। किनभने प्रभु, वचन तपाईँको सान्त्वनाको वचन हुन्छ। वचनले तपाईँको जीवन, मानिसको जीवनमा धेरैभन्दा धेरै आशिष हुन्छ। प्रभु, म धन्यवाद दिँदै सबै कुरा तपाईँको हातमा आशिष माग्छु, जीवित अनि दयालु कृपालु येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरको दासहरूलाई म के भन्न चाहन्छु भने, जब परमेश्वरको दास पावलको बारेमा हामीले हेऱ्यौँ भने वहाँनिर हामी कहिले पनि सेवाकाईमा हामी जान्छौँ। तपाईँलाई एउटा भन्छु, जब हामी सेवाकाईमा जान्छौँ भने पहिलो नम्बर हामी सेवाकाईमा जाँदा कम्फोर्टेबल भएर जानुपर्छ, होइन? हुनसक्छ हामी मध्यरातसम्म सुसमाचार सुनाउँदैछौँ कि यदि रातभरि सुसमाचार सुनाउँदैछौँ भने पनि हामी सेवाकाई गर्न जाँदा चाहिँ के छ, हामीले कम्फोर्टेबल भएर जानुपर्छ। अब यहाँ मण्डलीमा के हुन्छ, कतिपय मण्डलीमा भने तपाईँको प्रभुको सेवाकाई भइरहेको हुन्छ, होइन? प्रभुको सेवाकाई भइरहेको हुन्छ। त्यहाँनिर चाहिँ के हुन्छ, मानिसहरू चाहिँ निदाउने कामहरू गर्छन्। अनि एउटा कुरो म तपाईँलाई भन्छु, लामो समयसम्म प्रचार गर्दा पनि हामीले यो खोज्यौँ भने, हेर्नु भने प्रेरित पावलले ठुलै इनाम पाउनु पर्थ्यो, होइन? तैपनि उहाँले लामो प्रचार गर्दा पनि उहाँले कुनै इनाम कहीँ पनि हामीले पाएको भेट्दैनौँ। तर उहाँले किन यस्तो कामहरू गर्नुभयो भन्ने कुरामा हामी जानुपर्छ। जब तपाईँलाई निन्द्रा, तपाईँले प्रेरित 20को 7देखि 12सम्म पढ्नुभयो भने त्यहाँनिर पावलले त्यही सुसमाचार सुनाइरहेका थिए तेस्रा तलामा। र सुनाउँदा सुनाउँदै ऊ के भयो, निदाए। निदाएपछि के भयो, उनी माथिबाट लडे अनि ऊ मृत्युमा पुगे। अनि माथिबाट जब मुनि आइसकेर अनि पावलले के गरे, उनलाई अँगालो मारेका छन्, होइन? पावलले अँगालो मारेका छन्। अनि पावलले अँगालो मारेर भनेका छन्, यो मरेको छैन, यो जीवित छ। त्यस कारणले उसले परमेश्वरको नाउँमा उनले जीवित बनाए त्यस व्यक्तिलाई। त्यस कारणले मैले निदाउनुको अर्थ भनेको चाहिँ तपाईँको जब पास्टरले वचन दिँदै गर्दाखेरि तपाईँहरू कहिले पनि निदाउने, झोक्राउने, अनि पास्टरले अथवा अगुवाहरू जसले पनि वचन दिँदाखेरि झोक्राउने, निदाउने काम नगर्नुहोस्। जसले त्यो तपाईँको जीवनमा चाहिँ सोच्नुहोस् कि मलाई यो चाहिँ शैतानले गरेको छ। किनभने शैतान चलाक छ, तपाईँलाई त्यो यो कानबाट सुन्ने र यो कानबाट उडाउने काम मात्रै गर्दछ र तपाईँको जीवनमा कहिले पनि फस्टाउने, फल्ने, फुल्ने, वृद्धि हुने कामहरू शैतान चाहँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, असल काम गर्नेहरू, अवसर गर्ने कामहरू नचुकाउनु। यसले गर्दा तपाईँको जीवनमा धेरै ठुला ठुला इनामहरू तपाईँले गुमाउन सक्नुहुन्छ। किनभने सम्पूर्ण सेवाकाईमा परमेश्वरको, सर्वोच्च परमेश्वर, होइन, शक्तिशाली परमेश्वरमा निर्भर पर्नु र उहाँमा आदर, भक्ति र महिमा र प्रशंसा गर्नु। आराधना गर्दाखेरि, स्तुति आराधना गर्दाखेरि, लिड गर्दाखेरि, वचन बोल्दाखेरि धेरै होसियारीपूर्वक परमेश्वरको सेवकाई गर्नुपर्छ परमेश्वरका दासहरू, धेरै होसियारीपूर्वक, किनभने परमेश्वरले स्पष्ट भन्नुभएको छ। हितोपदेश 8:12 पढ्नु भने स्पष्ट परमेश्वरले भन्नुभएको छ, म बुद्धि हुँ, मसँग सावधानसँग बसोबास गर्नु। म बुद्धि हुँ, मसँग सावधानसँग बसोबास गर्नु। अब यस्तो स्पष्ट कुराहरू हामीले पाएका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्दछु, सम्पूर्ण सेवाकाईमा चाहिँ परमेश्वरमा चाहिँ हामीले सर्वोच्च परमेश्वरमा चाहिँ राख्नुपर्दछ। धर्मशास्त्रको यस खण्डलाई हामीले हेऱ्यौँ भने प्रभु येशूले गर्नुभएको कार्यहरूमा, प्रभु येशूले यो संसारमा गर्नुभएको आश्चर्य कामहरूमा हामी गहिर्यौँ भने यहाँनिर धेरै चाहिँ एकदम प्रभु येशूको पनि खेदो गरिएको छ। उहाँ 40 दिन 40 रात जब उपवास बस्नुभयो, अनि उपवास बसेर उहाँले चाहिँ शैतानले कतिवटा परीक्षामा एउटा परमेश्वरलाई त ल्याउनु भयो भने तपाईँ र हामीलाई पनि ल्याउनुहुन्छ। निदाउनुको अर्थ के हो भने शैतानले तपाईँको दिमागमा चाहिँ परमेश्वरको वचन हाल्नबाट या रहनबाट चुकाउँदछ, अनि त्यो रहन चाहिँ तपाईँलाई दिँदैन। अनि तपाईँलाई नदिएपछि तपाईँ जानुहुन्छ अनि घर घर निदाउनुहुन्छ, अनि पास्टरले, एल्डरले अथवा कोही पनि अगुवाहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई वचन सुनाइरहँदाखेरि तपाईँ निदाइरहनुहुन्छ। म तपाईँलाई भन्दछु, जसले पनि वचन भनेको यस्तो चिज हो, कसैलाई असर पर्छ होला वचनमा, तर कसैलाई त्यो वचनले एउटा दबाई दिएको हुन्छ भने कसैलाई एउटा गवाई दिएको हुन्छ वचनले। कसैलाई असर पर्छ, कसैलाई गवाई हुन्छ, कसैलाई दबाई हुन्छ। वचन यस्तो छ, स्पष्ट वचनमा भनेको छ बाइबल धर्मशास्त्रले कि वचन दुई धारे तरवार हो। एकपट्टि राम्रो छ भने एकपट्टि चाहिँ के हो, मान्छेलाई नराम्रो सोचाइ हुन्छ नि, एकपट्टि दुई सोचमा पर्छ। एउटा जो खराब सोचले खराबपट्टि लान्छ भने राम्रो सोचले राम्रोपट्टि लान्छ। जसले हामीले कहिले पनि खराब सोच्नु हुँदैन। बाइबलमा जे छ, बाइबलमा धर्मशास्त्रमा जे छ त्यसलाई नै खण्डन गर्नु। र म तपाईँहरूलाई भन्दछु, धर्मशास्त्रको पहिलो खण्डमा हामीले यसको घरको माथिल्लो तलामा हप्ताको पहिलो दिन जहिले हामी पनि प्रभु भोजमा बस्छौँ भने प्रभु भोज लिन हामी जान्छौँ। प्रभु भोज त्यो चिज हो जो प्रभु भोज भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो। जब परमेश्वरले आफ्नो 12 जना चेलालाई राख्नुभयो र भन्नुभयो, हेर म तिमीहरूले मेरो नाउँमा यो अक्सर गर्ने गर। जबसम्म परमेश्वरको उपस्थिति अब आउँदो समयमा, अब आउँदो योजनामा परमेश्वरको बादलमा सवारी नहुन्जेली हामीले यो काम गर्ने गर भनेर बाइबलमा स्पष्ट लेखिएको छ। कसैले बाइबल धर्मशास्त्र अनुसार हप्तामा मनाउँछन्, कसैले महिनामा मनाउँछन्, कसैले 2 महिनामा, कसैले वर्षमा पनि मनाउँछन्, कसैले हप्तेपछि मनाउँछन्। तर हाम्रो यो प्रशंसा जागृति मण्डलीले चाहिँ महिनाको पहिलो हप्ता मनाउँछ। एक महिनामा एकपल्ट प्रभु भोज। प्रभु भोज हुनु भनेको, प्रभु भोज लिनु भनेको परमेश्वरसँगको नजिकताको सम्बन्ध हो। हामीले सारा काम त्यागेर हप्तामा धेरै कामहरू हुन्छ, हामीले काम गर्छौँ, तर त्यो कामहरूलाई त्यागेर हप्तामा एकपल्ट परमेश्वरसँग कुनै पनि सेवाकाईमा हप्ताभरि काम गरेर प्रभुले पनि एक हप्ताभरि काम गर्नुभयो। हामी उत्पत्तिको किताबमा हेऱ्यौँ भने त्यहाँनिर भेट्छौँ, उत्पत्ति 1 र 2 पढ्नु भने त्यहाँनिर भेट्छौँ कि परमेश्वरले सारा जगत बनाउनु भयो र उहाँले फेरि 6 दिनको दिनसम्म बनाएर अनि उहाँ विश्राम गर्नुभएको छ भने त्यो विश्राम चाहिँ परमेश्वरको लागि हामीले एक दिन छुट्याउने हो, परमेश्वरको दास हो। हालेलुया। त्यो दिन चाहिँ परमेश्वरको लागि हामीले छुट्याउने। अनि त्यो दिन छुट्याउनको लागि चाहिँ हामीले हप्ता दिनभरि काम गर्छौँ भने त्यसको फल स्वरूप हामीले परमेश्वरको वेदीमा ल्याउनेछौँ। अनि हामीले हप्ताभरि के के गर्यौँ त त्यसको गवाही दिनुहोस्। परमेश्वरले तपाईँलाई के के गराउनु भयो, तपाईँलाई कति आशिष दिनुभयो, त्यो गवाही दिनुहोस्। तपाईँको एउटा जीवन, तपाईँको एउटा सानो गवाहीले सारा जगतमा एउटा दबाई बन्न चाहन्छ र धेरै मानिसहरूको जीवनहरू चाहिँ बदलिन्छ। तपाईँ यो प्रशंसा जागृति मण्डलीमा धेरै मानिसहरूलाई थाहा छैन कि यहाँ परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ भनेर।
जति आउनुहुन्छ निको हुनुहुन्छ, गवाई दिनुहुन्न, जानुहुन्छ। तपाईँहरूले याद गर्नुहोस्, एउटा सानो तपाईँको गवाईले गर्दा कसैको जीवनमा तपाईँ जस्तै रोगी हुन्छन्, तपाईँ जस्तै बिमारी छन्, तपाईँ जस्तै अशक्तहरू छन्, तपाईँ जस्तै धेरै प्रकारका रोगहरू छन्, कतिका सन्तान छैनन्, कतिका बालबच्चाहरू छैनन्, कतिका कति कुराहरू चाहिँ अस्वस्थ शारीरिक अवस्थाहरू छैन। तर त्यो अवस्था न डक्टरले न कुनै चिजले गर्न सकेको छ। र ती व्यक्तिहरू चाहिँ तपाईँको गवाईले गर्दा त्यो यहाँ आयो भने चाहिँ तपाईँको गवाईले गर्दा तिनीहरूलाई दबाई त हुनसक्छ। तपाईँहरूले यो बुझ्नुपर्छ। र सङ्गतिमा कहिले पनि निदाउने काम नगर्नु। तपाईँले निदाउनाले तपाईँले धेरै कुराहरू गुमाउनुहुन्छ। हरेक पद पदमा तपाईँको बुद्धिका कुराहरू, शिक्षाका कुराहरू, आदर्शका कुराहरू, नम्रता र धैर्यताका कुराहरू, सहनशीलताका कुराहरू भनेर बाइबलमा स्पष्ट दिएको छ। त पहिलो दिन प्रभु भोज हामीले लिँदाखेरि हामी पहिला निकृष्ट हुनुपर्छ। कोहीसँग झगडा नगर्ने। महिनामा पहिलो दिन हामीले लिन्छौँ, हप्ता महिनाको पहिलो हप्ता हामीले जब लिन्छौँ भने हामी कसैसँग नकारात्मक रूपले हेरेर नलिउँ। यदि त्यस्तो लिन्छौँ भने त्यसले गर्दा पनि हामीलाई हानि पुर्याउँछ। र अर्को कुरो के छ भने तपाईँले परमेश्वरको वेदीमा आएर निदाउनु भनेको चाहिँ दुष्टलाई समय दिनु हो, यानि कि शैतानलाई समय दिनु हो। तपाईँ निदाउनु, शैतानलाई समय दिनु। तपाईँ वेदीमा आइसकेपछि कहिले पनि नदिनु। हुनसक्छ शैतानले ल्याउनु हुन्छ, तर भन्नुहोस् येशूको नाउँमा शैतान त यो निद्रा आत्मालाई लिएर दूर होइजा। तपाईँले जबसम्म शैतानलाई आफ्नो मनबाट आत्माबाट टाट्नुहुन्न तबसम्म शैतान तपाईँको वरिपरि घुमिरहेको हुन्छ। बुझ्नुभयो नि? तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, किन घुमिरहेको हुन्छ भन्दाखेरि जब अयुबले के काम गल्ती गरेका थिए त त्यहाँ हामीले हेऱ्यौँ भने तर स्वर्गदूतहरू सँगसँगै को गयो, शैतान पनि गयो। शैतानले यसरी चुक्लीबाजी गराइदियो कि आफ्नो यति राम्रो सेवकलाई पनि अयुबको जीवनलाई तसमस बनाइदियो शैतानले। र शैतान जतिखेर पनि तसमस बनाउन खोज्छ। आदम र हव्वालाई हेर्नुभयो भने आज हामी यो संसारको बनेका थियौँ, शैतानले तसमस बनाइदियो। आज हामी तपाईँलाई घाम हुन्छ, पानी होइन पर्छ, तिर्खा लाग्छ, भोक प्यास होइन, आर्थिक अवस्थाहरू होइन, हामीलाई हर प्रकारको टेन्सन, फिकर, चिन्ताहरू यो संसारमा हामीलाई हुन्छ। तर जब परमेश्वरले हामीलाई बनाउनु भएको थियो त्यो ठाउँमा हामीलाई न भोक लाग्थ्यो, न तिर्खा लाग्थ्यो, न टेन्सन हुन्थ्यो, न फिकर हुन्थ्यो। कस्तो ठाउँमा हामीलाई बनाउनु भएको थियो। तर हाम्रो यो शैतानले नै यो काम गरेर, यो छल गरेर यो संसारमा आउनु पर्यो र आज हामीले यो पापको भारी बोक्नु परेको छ। अब यो पापको भारीबाट उद्धार गर्नको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर नै आउनुभयो। त्यस कारणले गर्दाखेरि तपाईँ परमेश्वरको वचनमा ध्यान दिनुहोस्, प्रभु येशूमाथि ध्यान दिनुहोस् र प्रभु येशूलाई भन्नुहोस्। प्रभु येशू नै तपाईँको जीवनदाता हुनुहुन्छ, तपाईँको ऋण तिर्ने प्रभु येशू हुनुहुन्छ, तपाईँको टेन्सन उठाउने प्रभु येशूले भन्नुहुन्छ। त्यसैले भनेको छ मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने ए बोझले दबिएका हो, ए थकिएका हो, म कहाँमा हो, म तिमीहरूलाई विश्राम दिनेछु। जब परमेश्वरको वचन तपाईँले यसरी सुन्नुहुँदैछ, बुझ्नुहुँदैछ भने परमेश्वरको दासहरूमा दसौँलाई जोडेर भन्नु आउनु मण्डलीमा गइसकेपछि तपाईँहरू कहिले पनि ननिदाउनुहोस्, नत्र भने तपाईँले प्रेरितको, अहिले मैले तपाईँलाई भनिरहेको थिएँ प्रेरितको पुस्तक जुन 20:7देखि तपाईँले 12सम्म पढ्नुहोस्, त्यसमा स्पष्ट लेखिएको छ। प्रेरित 20:7 देखि 12 पदसम्म पढ्नुहोस्, त्यहाँनिर लेखिएको छ ननिदाउनुहोस्। निदाएको कारणले तपाईँ यो घटनामा घट्न सक्नुहुन्छ। तपाईँ निदाएको कारणले शैतानले तपाईँलाई यो घटनामा घटाउन सक्छ। र पावल एउटा यत्र प्रेरित भएर पनि उनले कहिले पनि आफ्नो चाहिँ निरन्तर चाहिँ परमेश्वरको एकदम प्रचार गरिरहेको थियो। त्यस कारणले म तपाईँलाई भन्छु, हाम्रो जीवनमा आराधनाको सेवाकाई सुरु गर्नु हाम्रो महत्त्वपूर्ण हो। परमेश्वरसँगको आराधना भनेको परमेश्वरसँगको नजिकताको सम्बन्ध हो।
अनि प्रभु भोज भनेको परमेश्वरको नजिकताको सम्बन्ध हो। त्यो चाहिँ प्रभु भोज भनेको चाहिँ प्रभुले नै दिनुभएको सम्झिनुहोस्। र अर्को कुरो, हामीले युवा हामी अवस्थामा छौँ, हामी कति काम गर्छौँ, कति कुराहरू गर्छौँ, थकित हुन्छौँ, तर पनि परमेश्वरले हामीलाई के त प्रेम गर्नुभएको छ। हामीले कहिले पनि निदाउने अनि परमेश्वरबाट टाढिने अनि परमेश्वरबाट चाहिँ हाम्रो चाहिँ बाटो बिराएर जाने कामहरू कहिले पनि नगर्नु। जीवनमा तपाईँले मात्रै होइन, यहाँ मोसाले पनि, मोसाको, मरियमको र हारुनको हेर्नुहोस्, गन्ती तपाईँको 12मा पुरै पद पढ्नुहोस्, त्यहाँनिर स्पष्ट लेखेको छ। दाउद राजाको बारेमा पढ्नुहोस्, एउटा चोरको बारेमा पढ्नुहोस्, एउटा वेश्याको बारेमा पढ्नुहोस्। गल्ती नगर्ने कहाँ छन्? सबैजना गल्ती छन्, सबैजना गल्तीले बिछेलिएका छन्। तर गल्ती गरे भनेर पछाडि नहुनुहोस्। गल्ती त गरिसक्नुभयो तपाईँ, अझै रुनुहोस्, कराउनुहोस्, प्रभुमा भन्नुहोस्, प्रभु म पापी हुँ, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। दिन रात तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तर कसैले पास्टरले तैँले गल्ती गरिछौ त परीक्षामा पर्छस् भनेर तपाईँ ब्याक हुनुभयो भने त्योभन्दा ठुलो सङ्कट तपाईँलाई कसैले होइन। र पास्टरहरूलाई पनि म भन्न चाहन्छु, गल्ती बाइबल पढ्नुहोस्। गल्ती दाउद राजाले पनि गरेका थिए, मरियमले पनि गरेका थिए, हारुनले पनि गरेका थिए। अब यो गल्ती कसलाई गरेका थिए त भन्दाखेरि मोसामाथि गरेका थिए। त्यही भएर गन्तीको पुस्तकमा तपाईँ 12 अध्यायमा पढ्नुहोस्, स्पष्ट लेखेको छ। अनि मरियम कोरले उब्जिएर ऊ 7 दिनसम्म बस्नु पर्यो। कसको कारणले? कि मोसाको खिल्ली उडाएको कारणले। यानि कि परमेश्वरको दासको खिल्ली नउडाउनु, परमेश्वरको दासको खिल्ली र मजाक नउडाउनु, जसले गर्दा तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको जिउमा, तपाईँको शरीरमा हानि गर्छ। त्यस कारणले परमेश्वरको सेवाकाई गर्नको लागि आनन्दको साथमा तपाईँहरू सेवाकाई गर्नु, आनन्दको साथमा सेवाकाई गर्नु, आनन्दको जीवन बिताउनु, परमेश्वरमा आनन्द रहनु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, आनन्द आनन्द फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर। प्रभुमा जहिले पनि आनन्द गर। हुन्छ, धन्यवाद छ परमेश्वरलाई छोटो वचनको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु। फेरि म अरू वचन लिएर आउनेछु। त्योभन्दा पहिला म तपाईँहरूलाई प्रार्थना गर्नेछु। आउनुहोस्, हामी मसँग प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको छोराछोरीहरू, दासनीहरूलाई आज उहाँको घर परिवारमा, उहाँको सेवाकाईमा, उहाँको सबै कार्यमा, काममा, सेवाकाईमा परमेश्वर सहायता गर्नुहोस्। हर प्रकारको रोग र बन्धनबाट बाँधिएकाहरूलाई आजाद गर्नुहोस् परमेश्वर, स्वतन्त्र गर्नुहोस् परमेश्वर। जसरी तपाईँले परमेश्वर मत्ती 4:23 र 24 गर्नुभएको थियो परमेश्वर, तपाईँ परमेश्वरले आज त्यो वचनमाथि म घोषणा गर्दछु र परमेश्वर ती सब प्रकारका रोगहरू, लङ्गडाहरू चल्न लगे, अन्धाहरू देख्न लगे परमेश्वर, बहिराहरू सुन्न लगे और परमेश्वर कुष्ठघाती हर प्रकारका रोग, छारे रोगहरू, प्रेसर रोगहरू अनि डायबिटिज रोगहरू, गोला गाँठाहरू धुवा बनाएर उडेको होस् येशूको नाउँमा, इन the name of Jesus. अनि प्रेसर, सुगर, डायबिटिज जस्ता रोगहरू, क्यान्सर रोगहरू आजाद भएको होस् येशूको नाउँमा। जतिले यो वचन सुनेका छन् तिनीहरूको घरमा, परिवारमा परमेश्वर हर प्रकारको रोग र बन्धनबाट आजाद, ऋण र कर्जाबाट आजाद गर्दछु येशूको नाउँमा। शैतान दूर होइजा येशूको नाउँमा। जतिजनाले यो वचन सुनेका छन् र सेयर गरेका छन् तिनीहरूमाथि शैतानको कुनै पनि हक र अधिकार हुने छैन। यिनीहरूको घरमा 100 गुणा आशिष र फल बोल्दछु येशूको नाउँमा। In the name of Jesus, you are healing in the power. मेरा परमेश्वर पावर वाला, शक्ति वाला है और परमेश्वर तेरे नाम से हर प्रकार के रोगों से, बंधन से आजाद कर और अपने दास दासियों को परमेश्वर आशीष दे और इन लोग 100 गुना आशीष करे। अगर कोई परमेश्वर के दास अगर बाहर जाना चाहता है तो परमेश्वर उसका काम रुका हुआ है तो आज रात भर में खोल दे और परमेश्वर उसके जीवन में गुड न्यूज दे। और किसी का बच्चा नहीं तो बच्चा दे, और किसी का परमेश्वर कुछ भी नहीं है तो सब कुछ मांगने वालों को पूरा कर दे। परमेश्वर तो पूरा करने वाला मेरा प्रभु है, खुदा है, यीशु है, परमेश्वर का पुत्र, तेरा नाम द्वारा सब कुछ होता है। धन्यवाद देता हूँ और आशीष मांगता हूँ यीशु के नाम, आमीन। जय मसीह। प्रभु सबको आशीष दे।